राष्ट्रिय प्रजातन्त्र पार्टीका केन्द्रीय नेता ज्ञानेन्द्र शाहीले हिजो जुम्ला गएर आफ्नो मनोनयन दर्ता गरेका छन्। उनी योभन्दा अगाडि पनि जुम्लाबाट निर्वाचित भएर गइसकेका थिए, तर यो पटक पनि उनी जुम्लाबाटै निर्वाचन लड्ने भएका छन्। अब जुम्लाका जनताले ज्ञानेन्द्र शाहीलाई जिताउलान् त तपाईँको जिज्ञासा, अथवा जुम्लाका जनताले ज्ञानेन्द्र शाहीलाई जिताउनै पर्ने पात्र हुन् त तपाईँको जिज्ञासा कमेन्ट गर्नुहोस्। ज्ञानेन्द्र शाही जुम्लाको मात्रै एउटा प्रतिनिधि नभएर सिङ्गो कर्णालीको एउटा आवाज हो, सिङ्गो कर्णालीको एउटा प्रतिनिधित्व हो। जसरी हिजोका दिनमा कर्णालीको आवाज विहीन थियो, तर ज्ञानेन्द्र शाही गइसकेपछि त्यहाँ कर्णालीको आवाज विहीन छैन, त्यहाँ कर्णालीको आवाज घन्किन्छ, कर्णालीका मुद्दाहरू घन्किन्छन्, कर्णालीका जनताहरूका मुद्दाहरू त्यहाँ घन्किन्छन् र सिङ्गो देशकै आवाज हो ज्ञानेन्द्र शाही। जसरी सिङ्गो देशकै मुद्दाहरू त्यहाँ घन्किन्छन् त्यो हामीले प्रष्ट देखिसकेका छौँ। त्यसैले यो पटक पनि ज्ञानेन्द्र शाहीले अत्याधिक बहुमतको साथ जिताएर पठाउनुपर्छ। त्यसको लागि हामीले जुम्लामा भएका आफ्ना साथीहरू, इष्टमित्रहरूलाई फोन म्यासेज गरेर तपाईँको ज्ञानेन्द्र शाहीलाई निस्वार्थ रूपमा जिताउनुको लागि सबैले सहयोग गरौँ। तपाईँहरूलाई के लाग्छ, ज्ञानेन्द्र शाहीलाई जिताएर पठाउनै पर्ने पात्र हुन् त? तपाईँको जिज्ञासा कमेन्ट गर्नुहोस्।